पूर्व युवराज पारस शाहको मुटुमा समस्या देखिएको छ। उनको मुटुमा समस्या देखिएपछि उनलाई नर्भिक अस्पतालमा भर्ना गरिएको थियो र अहिले उनको मुटुको शल्यक्रिया गरिएको छ। सो शल्यक्रिया सफल भएको छ। युवराज पारस शाहको अवस्था खतरामुक्त रहेको र 2 दिनपछि डिस्चार्ज गरिने अस्पतालले जनाएको छ। आइतबार दिउँसो उनको मुटुमा समस्या देखिएपछि उनलाई नर्भिक अस्पताल लगिएको थियो। उनलाई मुटुको मांसपेशीमा देखिने थाइचरबाट पीडित रहेको अस्पतालले जनाएको छ। शल्यक्रियापछि युवराज शाहको मुटुमा सेल्फ सकिङ मेसिन ICT जडान गरिएको अहिले शाहको अवस्था सामान्य रहेको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। शाहको अवस्था बुझ्न पूर्व राजा ज्ञानेन्द्र अनि राजपरिवारका सदस्य नर्भिक अस्पताल पुगेका थिए। पूर्व राजा ज्ञानेन्द्रले नेपालमा चिकित्सक राम्रा भएकाले नेपालमै उपचार गराएको जानकारी दिनुभएको थियो। पारस शाह 4 महिना अघि नेपाल फर्किएका थिए।